टङल्याङ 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 जयमसीह भन्दै आयो है दमकल फायर ब्रिगेडको तर्फबाट। किनभनेदेखि परमेश्वरले चाहिँ हाम्रो हृदयभित्र भएको त्यो पिरोलो, अशान्ति, बेखुसी, त्यस्ता हुरुरु सल्केको आगोलाई एकदमै निभाउनको लागि परमेश्वरले दमकलै पठाउनुहुन्छ। अनि त्यो दमकल चाहिँ पहिले सायद इङ्ल्यान्डको कोचेस्टरमा पठाउनुहुन्छ। अनि त्यही दमकल चाहिँ कुदेर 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 अस्ट्रेलिया पनि पुग्छ होला, अनि हङकङ पनि पुगेर जोर्डनतिरै घुम्छ होला। त्यसपछि चाहिँ यो भारत र नेपाल हुँदै सायद डुवर्सको रामझोडा पुग्छ होला। र यो दमकललाई सलाम छ, स्वागत छ। जयमसीह, जयमसीह। र आजको टपिकको नाम चाहिँ छ अनुग्रहको नदी विश्वासको बाल्टी। म कहाँबाट पढौँ भनेको त एफिसी 2:8 पद पो मजाले खोलिएको रहेछ। किनभने तिमीहरूले विश्वासद्वारा अनुग्रहबाट उद्धार पाएका छौ र यो त तिमीहरू आफैबाट होइन, यो परमेश्वरको वरदान हो। त यहाँ परमेश्वरको हृदय ठुलो भएको कारणले उहाँले सारा मानव जातिमाथि अनुग्रह खन्याउनु भएको छ। अनि अनुग्रहको छातामुनि आउने जतिको नाउँ चाहिँ जीवनको पुस्तकमा लेखिएको हुन्छ नै। अनि अनुग्रहको छातामुनि आओस् भनेर परमेश्वरले पनि इच्छा गर्नुभएको छ। अनि हाम्रो पनि याबेसको जस्तै प्रार्थना हो। पहिलो इतिहास 4:10 पदमा याबेसले बिन्ती गरेको कुराहरू छ। अनि त्यो बिन्तीलाई परमेश्वरले सुन्नुभएको कुराहरू छ। अनि आज पनि हाम्रो टपिकको आधारमा अनुग्रहको नदी विश्वासको बाल्टी, त यसलाई म नदी नै भन्नु पर्यो। एफिसी 2:8 आधारमा यो तेस्रो स्वर्गबाट कलललललल गर्दै बग्दै आएको नदीमा यसो लेखेको त अ न छटौकर गर संयोग ह ग्रह अनुग्रह पो लेखेको रहेछ। अनि यो त नदी नै रहेछ त, अन्त बग्दै पो छ त अन्त। तर यो नदी बाट यो नदी बगिरहेको छ, यो अनुग्रहको नदी हो। अब यसमा त उगाउनु पर्छ, उगाउँदा त हामीले फेरि बाल्टी नै चाहियो। बाल्टी चाहिँ लुते लुते परेको बाल्टी नभएर दह्रो बाल्टी चाहियो भने दह्रो बाल्टी चाहिँ विश्वासकै बाल्टी हो। यसर्थ परमेश्वरको वचनको आधारमा विश्वासको बाल्टी चाहिँ दह्रो हुनुपर्ने हुनाले विश्वासको बाल्टीको बारेमा हिब्रू 11:6 पद मैले पढ्नै पर्ने हुन्छ। औ बिना विश्वास उहाँलाई रिझाउन असम्भव छ, किनभने जो परमेश्वरका आउँछ त्यसले उहाँको अस्तित्व छ भन्ने र उहाँलाई खोज्नेहरूलाई प्रतिफल दिनुहुन्छ भन्ने अवश्य विश्वास गर्नुपर्छ। त यो एउटा यस्तो बाल्टी छ जुन बाल्टी चाहिँ परमेश्वरको वचनद्वारा नै, वचनको सुनाइबाट नै तयारी हुन्छ भन्छ नि त। रोमी 10:17 पद अहिले नपढे तापनि विश्वास चाहिँ सुनेर आउँछ अरे। कान चाहिँ खुल्ला राख्नु पर्यो होला, कान चाहिँ सचेत राख्नु पर्यो होला, कान चाहिँ ध्यानमग्न बन्नु पर्यो होला। अनि परमेश्वरको वचन चाहिँ त्यहाँभित्र मजाले पस्न पायो भने त्यो बिउ चाहिँ भुइँमा जमिनमा परेर टुसाएको जस्तै हो। परमेश्वरको वचन चाहिँ ठिकसँग पस्यो भने परमेश्वर कस्तो हुनुहुन्छ भन्ने कुरा थाहा भइहाल्छ, विश्वास बढिहाल्छ। अनि यो चाहिँ बाल्टी बाल्टी जस्तो रहेछ हौ यो विश्वास भन्ने कुराहरू चाहिँ एकदमै उगाउँदा मिल्छ अरे। बाल्टीलाई हातले समात्नु त पर्यो, तर अब जहीँ तहीँ लगेर भएन, नदीमै लानु पर्यो। अनि त्यो नदी चाहिँ फेरि रीतिरिवाजको नदीमा लानु हुँदैन, एकदमै संस्कार, कुसंस्कार, अन्धविश्वासको संस्कारका कुराहरूमा लानु हुँदैन, अनुग्रहको नदीमै पुर्याउनुपर्छ विश्वासको बाल्टीलाई। अनि त्यही कुरा चाहिँ हिब्रू 11:6 पदमा भनिएको पनि हो। तर अब विश्वासको बाल्टीले पानी त उगायो, पानी त उगायो, तर बाटबाटै चुहाउँदै लानुपर्ने हो त? होइन, होइन। बाटबाटै चुहाउनुको लागि त किन उगाउनु त फेरि? विश्वासको बाल्टीले पानी उगाउनुको पछाडिपट्टि एउटा ठुलो उद्देश्य रहेछ। अनि त्यो उद्देश्य चाहिँ परमेश्वरको वचन श्रेष्ठ गीतको किताब खोलेन भने त त्यसको अर्थ बिग्रन्छ। यस कारणले म श्रेष्ठ गीतको 4 अध्याय को 12 देखि लिएर 16 सम्म म यसरी पढ्नु पर्यो। मेरी बहिनी मेरी दुलही बन्द गरेर लागेको ढोका लागेको बगैँचा जस्तै छिन्। बन्द गरेर ढोका लागेको बगैँचा, छापा लाएर बन्द गरेको फोहरा जस्तै छिन्। तिम्रा दुवै गाला दारिमका बगैँचा जस्तै छन्। दुर्लभ फलहरूले भरिएको बगैँचा, मेहेन्दी र जटामसीको बगैँचा, जटामसी, केसर, उख र सिनकौली, सब किसिमको धुप हुने रुखहरू, मुर्रा र घिउ कुमारी, सबै किसिमको असल असल मसलाहरूले भरिएको बगैँचा। मेरो बगैँचाको फोहरा बगिरहने पानीको मूल लबानोनबाट झर्ने स्रोत। हे उत्तर बतास जाग, हे दक्षिण बतास आइज, त्यसको सुगन्ध चारैतिर फैलिन मेरो बगैँचामा बह र मेरा प्रियले आफ्नो बगैँचामा आएर त्यसका दुर्लभ फलहरू खाएर भोग गरून्। यहाँ 12 पददेखि 12 पदबाट सुरु भएको बगैँचा, 13 पदमा पनि बगैँचाका कुराहरू आएको छ, अनि 14 पद पनि छोडेको छैन, 15 पदमा पनि बगैँचाका शब्दहरू आएको छ भने 16 पदमा पनि सुगन्ध फैलिरहेको बगैँचा भनेर भनिएको छ। त यसर्थ अब यो विश्वासको बाल्टीले अनुग्रहको नदीबाट जुन एकदमै पानी खने पानी उगाएको छ नि, त्यो उगाएको पानी चाहिँ बगैँचामा लानुपर्ने अरे हो। अनि त्यो बगैँचा चाहिँ कस्तो बगैँचा भन्दा त्यो बगैँचा चाहिँ सङ्गतिको बगैँचा अरे। सङ्गति फेरि दुई किसिमको हुँदो रहेछ नि त, एल सेपको हुँदो रहेछ फेरि सङ्गति, अनि एल सेपको सङ्गति ले चाहिँ मान्छेको जीवन बनाउने रहेछ। र एल सेप अनि पहिलो एलको पहिलो लाइन चाहिँ स्वर्गतिर थुरिएको छ भने दोस्रो लाइन चाहिँ समाजतिर थुरिएको छ, अर्थात् मण्डलीतिर थुरिएको छ र एल बनिएको छ। एल सेपको सङ्गतिले चाहिँ परमेश्वरसित पहिले सम्बन्ध बनाउने रहेछ, त्यसपछि मात्रै विश्वाससित सम्बन्ध बनाउने रहेछ, अनि मात्रै एल बनिने रहेछ। यसकारण परमेश्वरसित कसरी सम्बन्ध बनाउने भन्दा पहिलो कोरिन्थी 1:9 पदमा लेखेको रहेछ त, परमेश्वर विश्वासयोग्य हुनुहुन्छ जसबाट तिमीहरू उहाँका पुत्र हाम्रा प्रभु येशू ख्रीष्टको सङ्गतिमा बोलावट भएका छौ। ख्रीष्ट येशूको पनि एउटा सङ्गति रहेछ जुन सङ्गतिमा हामीलाई बोलावट भएको रहेछ, अनि उहाँसित पहिले सङ्गति गर्ने, किनभने सबै कुराको मूल स्रोत त ख्रीष्ट येशू आफै हुनुभएको कारणले उहाँसित सङ्गति नगरिकन हामी अरू विश्वासीहरूसित हामी सङ्गति गर्न सक्दैनौँ। अर्थात् सङ्गतिको अर्थ लिनुभन्दा पनि बढी सङ्गतिको अर्थ दिनु हो। परमेश्वरको भण्डारमा पुगेर नउगाइकन विश्वासी साथीहरूलाई हामी दिन सक्दैनौँ। अनि परमेश्वरसित राम्रो ढङ्गले सङ्गति गरेन भने के हुन्छ त भनेर भन्दाखेरि मत्ती 7:23 पदको 23 पद पो घटना घट्ने रहेछ त। अनि म तिनीहरूलाई खुल्लम खुल्ला भन्नेछु, मैले तिमीहरूलाई कहिल्यै चिनेको छैन, ए अधम काम गर्ने हो, मबाट दूर हौ। यो त्यो व्यक्तिहरूसित परमेश्वरले भन्न चाहनुभएको हो। विश्वासको बाल्टीले चाहिँ अनुग्रहको नदीबाट उगाउनु चाहिँ उगायो, तर बगैँचामा नपुर्याइकन त्यो पानी चाहिँ व्यक्तिगत जीवनमा बाटैमा खन्यायो। अर्थ न व्रतमा, सङ्गतिको नाममा, सेवकाईको नाममा अनि सठिक ढङ्गले पानीलाई प्रयोग गरेन, अर्थात् बगैँचामा पुर्याएन। परमेश्वरसित पहिला त सम्बन्ध राखेन, जसले गर्दा परमेश्वरलाई अन्तमा गएर रिस उठेको छ, म तिमीलाई चिन्दिनँ, मसित तिमीले न त तिमीले मसँग प्रार्थनामा समय बितायौ, न त मलाई तिमीले धन्यवाद भन्यौ, अनि तिम्रो जीवन त गनगन गनगन गनले भरिएको थियो, तिमी त चित्तै नबुझिकन नै तिम्रो जिन्दगी बित्यो, अनि तिमीले त मेरो न त स्तुति गायौ न त मेरो प्रशंसा गर्यौ, मसँग नजिकमा भएनौ, मेरो अनुहारै हेरेनौ, मेरो त आराधना नै गरेनौ भनेपछि तिमीलाई मैले चिन्ने त कुरै आएन, परमेश्वर आफै भन्नुहुन्छ। यसर्थ अब परमेश्वरसित सम्बन्ध बनाइसकेपछि मात्रै हामीले विश्वासीहरूसित सम्बन्ध बनाउनु पर्ने रहेछ भन्ने कुराहरू चाहिँ परमेश्वरको वचनले पनि भन्दछ। हिब्रू 10 अध्यायको 25 पदमा यसरी लेख्दो रहेछ नि त, कसै कसैको बानी भए चाहिँ हामी एक ठाउँमा भेला हुनलाई नछोडौँ। हो, यो एकाअर्कामा सङ्गति गरिबस्नु अरे नि त विश्वासीसित। र त्यही प्रेरित 2:42 पनि त्यही कुरा दोहोरिएको छ। तर अब अनुग्रहको नदीबाट विश्वासको बाल्टीले पानी खनाइसकेपछि सङ्गतिको बगैँचामा बगैँचा भिजाउनको लागि रहेछ। अनि त्यसो गरिसकेपछि त्यहाँ फल फल्छ अरे। तर फल कस्तो फल फल्छ भन्दाखेरि चाहिँ चरित्रको फल फल्छ अरे, परमेश्वरको स्वभावको सृजना हुन्छ अरे भन्छ। त्यसलाई क र खमा विभाजन गर्दा त नम्बर 1, नम्बर क त परमेश्वरको काम अथवा परमेश्वरको जिम्मेवारी रहेछ। नम्बर ख आफ्नो काम वा जिम्मेवारी रहेछ। र त्यसो हुँदाखेरि अब परमेश्वर हाम्रो जीवनमा असल चरित्रको फल फल्ने हो भने परमेश्वरको पनि एउटा काम रहेछ हाम्रो जीवनमा, अनि परमेश्वरको पनि एउटा जिम्मेवारी रहेछ। अनि त्यो चाहिँ कहाँ लेखेको छ त भन्दाखेरि रोमी 8 अध्यायको 29 पदमा लेखेको रहेछ। किनभने जसलाई उहाँले अघिबाटै चिन्नु भएको छ उहाँले तिनीहरूलाई आफ्नो पुत्रको रूपमा बनाउनलाई पनि र धेरै भाइहरूमध्ये उहाँ जेठो हुन् भनेर पनि अघिबाटै नियुक्त गर्नुभयो। अर्थात् उहाँको पुत्र ख्रिस्ट येशूको रूपमा अथवा परमेश्वर जस्तै बनाउनको लागि परमेश्वरले हामीलाई अनुग्रहको नदीबाट विश्वासको बाल्टीले पानी उगाउने अनुग्रह गर्नुभएको रहेछ। त्यसपछि त्यो पानी चाहिँ सङ्गतिको बगैँचामा भिजाउँदाखेरि मात्रै, सङ्गतिको बगैँचा भिजेपछि मात्रै चरित्रको फल फल्ने रहेछ अथवा परमेश्वर जस्तै हुन सक्ने अवस्थामा जाँदो रहेछौँ। यो परमेश्वरले गर्ने काम हो अनि यो परमेश्वरको जिम्मेवारी रहेछ। तर परमेश्वरलाई धन्यवाद होस्, परमेश्वरले गर्दै गर्दाखेरि हामी पनि त्यहाँ एभाइलेबल भइदिनु पर्ने हुनाले आफ्नो काम र जिम्मेवारी छ भन्ने कुरा हामी एक एक विश्वासीलाई पवित्र आत्माले सिकाउनुहुन्छ। अनि वास्तवमा अन्तमा चाहिँ दोस्रो तिमोथी 2:4 अध्यायको 5 पद पनि मलाई पढ्न मन पर्यो। दोस्रो तिमोथी 4 अध्यायको 5 पदमा यसो लेखेको छ, तर तिमी चाहिँ सब कुराहरूमा सचेत हौ, कष्ट भोग, प्रचारकको काम गर र तिम्रो सेवाको काम पुरा गर। अनि यो चाहिँ अन्तमा गएर फल चाहिँ चरित्रको फल मात्रै फलाएर होइन अरे, तर सेवकाको फल भोकाएकाहरूलाई पस्किनु पर्ने रहेछ। एकदमै फिटीफिटी परेकाहरूलाई हामीले खाना खुवाउनु पर्ने रहेछ। त्यो खाना फेरि यताको रेस्टुरेन्टको, यताको होटलको होइन रे हौ, 5 स्टार होटलको होइन, सोल्टी होटलको होइन रे हौ, परमेश्वरको तेस्रो स्वर्गबाट पठाएको आत्मिक भोजन चाहिँ बढी मात्रामा हाम्रो जीवनकै रेस्टुरेन्टमा पकाएको, जीवनको अनुभवको आगोमा पकाएको कुराहरू चाहिँ मानिसलाई पस्किनुपर्छ भन्छ। अनि हाम्रो आजको टपिक अनुग्रहको नदीबाट विश्वासको बाल्टीले उगाएर सङ्गतिको बगैँचा भिजाएर चरित्रको फल फलाउँदै सेवकाईको फल पस्किनु पर्ने भन्ने कुराहरू मैले पढेँ है आज बिहानी। फेरि एकपल्ट जयमसीह, ताजा जयमसीह, चर्को जयमसीह, हल्लापूर्ण जयमसीह।